ल आज मिति 2077 साल श्रावण कति गते आज?
14 गते।
श्रावण 14 गते बुधबारका दिनबाट सुरु। ल आजको पाठ चाहिँ नि पूर्वीय शैली विज्ञान र पाश्चात्य शैली विज्ञानमा फरक देखाउनुहोस्। नम्बर 1 मा लेख्नुहोस् त, पूर्वीय शैली विज्ञानको प्रारम्भ, पूर्वीय शैली विज्ञानको प्रारम्भ ऋग्वेदबाट। ऋग्वेद लेख्न नजाने म च्याटमा पठाएको छु, त्यहाँ एभ्रीवान च्याटमा हेर्नुहोस्। ऋग्वेदबाट प्रारम्भ भएको मानिन्छ, ऋग्वेदबाट प्रारम्भ भएको मानिन्छ। ल अब उता तपाईँको चाहिने पाश्चात्यतिर जानुहोस् त। पाश्चात्य शैली विज्ञानको प्राचीनतम प्रारम्भ, पाश्चात्य शैली विज्ञानको
यो सर दुईटा बनाउनु पर्यो है, दुईटा कलम बनाएर लेख्नु पर्यो।
हो फरक देखाउने। पाश्चात्य शैली विज्ञानको प्राचीनतम प्रारम्भ,
प्राचीन पछि के भन्नुभयो सर?
प्राचीनतम भनेको पुरानो भन्दा पुरानो, प्राचीनतम, प्राचीनतम प्रारम्भ अरस्तुबाट भएको मानिन्छ है, अरस्तुबाट भएको मानिन्छ। प्राचीनतम अरस्तुबाट भएको मानिन्छ। ल फेरि अब पूर्वीयतिर आउनुहोस् त। पूर्वीय शैली विज्ञानमा, पूर्वीय शैली विज्ञानमा शैली विज्ञान भन्ने विषयसँग मिल्ने गरी, विषयसँग मिल्ने गरी मार्ग रीति
मिल्ने गरी।
मिल्ने गरी है, मैले च्याटमा पठाएको छु। मार्ग रीति शैली, मार्ग रीति शैली जस्ता शब्दहरू, जस्ता शब्दहरू प्रयोग गरिएका छन्, प्रयोग गरिएका छन्। ल अब पाश्चात्यतिर जानुहोस्। पाश्चात्य शैली विज्ञानमा शैली विज्ञान भनेर नामाकरण गर्ने व्यक्ति, एकछिन है, यहाँ यो लेख्दाखेरि अलि स्पेलिङ गर्दो रहेछ, भन्ने व्यक्ति सस्युरका चेला चार्ल्स बाली हुन्। म पठाउँदैछु है च्याटमा। शैली विज्ञान भनेर नामाकरण व्यक्ति सस्युरका चेला चार्ल्स बाली हुन्। ल हेर्नुहोस् त, सस्युरका चेला चार्ल्स बाली हो। ए ल गङ्गा आलेलाई पनि एडमिट गर्नु पर्यो। चार्ल्स बाली हुन् है त। अब चार्ल्स बाली हुन्। अब यतापट्टि पूर्वीयतिर जानुहोस् त, पूर्वीयतिरै जानुहोस्।
पूर्वीय शैली विज्ञानमा ऋग्वेदको म यो चार्टमा पठाउँदैछु है। ऋग्वेदमा पूर्वीय, मैले के भने दोहोऱ्याउनु त?
पूर्वीय शैली विज्ञानमा ऋग्वेदको।
ऋग्वेदको। अब हेर्नुहोस् चार्टमा, मन्त्र भनेको भव्य नव्य सभ्य, भव्य नव्य सभ्य सुरचित घोडा जस्तो हुनुपर्दछ, सुरचित घोडा जस्तो हुनुपर्दछ, जसले देवताहरूको मन जित्न सकोस्, देवताहरूको मन जित्न सकोस् भन्ने भनाइलाई प्रारम्भिक बिन्दु मानिएको छ, प्रारम्भिक बिन्दु मानिएको छ। ल अब पाश्चात्यतिर जानुहोस्। पाश्चात्य शैली विज्ञानमा अरस्तुले लेखेको पोएटिक्स र रेटोरिक भन्नुहोस् है, म यहाँ चार्टमा पठाइदिन्छु। पोएटिक्स र रेटोरिक म चार्टमा पठाउँदैछु। पोएटिक्स र रेटोरिकलाई, पोएटिक्स र रेटोरिकलाई प्रारम्भिक बिन्दु मानिएको छ, प्रारम्भिक बिन्दु मानिएको छ। ल है, प्रारम्भिक बिन्दु मानिएको छ। जसमा कन्टिन्यू जानुहोस्, जसमा काव्यका बारेमा चर्चा गर्दा शैलीलाई पनि महत्त्वपूर्ण मानिएको छ, शैलीलाई पनि महत्त्वपूर्ण मानिएको छ। ल अब फेरि पूर्वीयतिर फर्कनु त। पूर्वीय शैली विज्ञानले छन्द रस अलंकार, छन्द रस अलंकार, छन्द रस अलंकार सबैलाई समेटेर अघि बढेको छ, अघि बढेको छ। ल अब पाश्चात्यतिर जानुहोस् त। पाश्चात्य शैली विज्ञानमा भने छन्द र अलङ्कारको चर्चा गरिएको छ। छन्द र अलङ्कारको चर्चा गरिएको छ, तर रसको कुनै चर्चा गरिएको छैन। जुन नवरस श्रृङ्गार, करुण, वीर, रौद्र, हास्य, भयानक छन् हैन, तिनको बारेमा चाहिँ पूर्वीयमा छ। पाश्चात्य शैली विज्ञानमा भने केही चर्चा गरिया छैन है। ल कुनै छ। ल नानीहरू, अब एउटा कुरा सुन्नुहोस् त, यसमा थप कुरो भन्नुपर्ने हुन्छ। बार बार अब्जेक्टिभ क्वेसनमा एउटा प्रश्न के सोधिरहन्छ भने पाश्चात्य शैली विज्ञानमा नभएको कुरा कुन हो?
हजुर।
छन्द, रस, अलङ्कार, काव्य तत्त्व। अब यसमा हामीले रसमा चिन्ह लाउनु पर्छ है।
यो प्रश्न लेख्ने सर?
त्यो तपाईँहरूको मर्जी, यति कुन त लेख्ने भयो लेख्नुहोस्। पाश्चात्य शैली विज्ञानमा नभएको विषय कुन हो भन्यो भने छन्द, रस, अलङ्कार, काव्य तत्त्व। छन्द पनि छ, अलङ्कार पनि छ, काव्य तत्त्व पनि छ, तर नवरस भनेर जुन हाम्रा यता संस्कृतका बुढाहरूले जुन चट्ट व्याख्या गरे श्रृङ्गार, करुण, वीर, रौद्र, त्यो पाश्चात्यमा छैन।
हजुर। छन्द,
रस, अलङ्कार, काव्य तत्त्व,
रस, अलङ्कार।
काव्य तत्त्व है। यो प्रश्न अति इम्पोर्टेन्ट छ है नानी। यो 4-5 पटक सोधेका यो। चेलीहरू बुझियो कुरो?
हजुर सर।
खै प्रतिभा, अस्मिताहरू अनि त्यसपछि श्रीकला, गङ्गा बुझ्नु भए सुन्नु भए?
हजुर सर।
हजुर सर, सुनिएछ।
ल ल ठिक छ। केही नभए मलाई मेसेज गर्ने अथवा केही यसो गर्ने है, सर यो बुझिएन भने बोले भइहालेन, किन दुःख गर्नु पर्छ तपाईँहरूले। ल ठिक छ। अब त्यो भयो होइन, मेन कुरो महत्त्वपूर्ण कुरो त्यो आयो। ल अब यतापट्टि जाउँ त। त्यसपछि छैन होइन, कति नम्बर पुग्यो मुदा?
एउटा, दुईटा, तिनटा, चारवटा बुलेट भएछ सर।
ल अब पाँचौँमा लेख्नुहोस् त। पूर्वीय शैली, हजुर पूर्वीयतिर, पूर्वीय शैली विज्ञानलाई, पूर्वीय शैली विज्ञानलाई, पूर्वीय शैली विज्ञानलाई ल है त, म यहाँ अलिकति तपाईँहरूलाई गाह्रो हुनसक्छ, म युनिकोडमा पठाउँछु पूर्वीय शैली विज्ञानलाई।
पूर्वतिर
त्यसपछि
भन्नुपर्ने है सर।
ल पठाउनुहोस् है। पूर्वीय शैली विज्ञानलाई अग्नि पुराण, भरत मुनिको नाट्य शास्त्र, पाणिनिको अष्टाध्यायी, अष्टाध्यायी, पाणिनिको अष्टाध्यायी, त्यसपछि भामह, दण्डी, विश्वनाथ, क्षेमेन्द्र, विश्वनाथ, क्षेमेन्द्र जस्ता कृति, जस्ता व्यक्तित्व र कृतित्वले, जस्ता व्यक्तित्व र ल हेर्नुहोस् है त, अग्निपुराण, भरतमुनिको नाट्यशास्त्र, पाणिनिको अष्टाध्यायी, भामह, दण्डी, विश्वनाथ, क्षेमेन्द्र जस्ता व्यक्तित्व र कृतित्वले मार्गदर्शन गरेको छ, मार्गदर्शन गरेको छ। ठिक छ, लेख सार्नुभयो।
हजुर सर।
हिजो अस्ति गरेको च्याट त्यत्तिकै मेटिँदो रहेछ है, त्यही भएर यो चाहिँ अलि सारिहाल्न पर्ने रहेछ। ल ठिक छ, ल यो लेख्नुभयो नानीहरू, अग्नि पुराण यिनीहरू लेख्नुभयो कि लेख्नु भएन?
लेखियो सर, लेखियो।
ल व्यक्तित्व र कृतित्वले मार्गदर्शन गरेको छ। ल अब उता के भन्छ पाश्चात्यतिर जानुहोस् त। पाश्चात्य शैली विज्ञानलाई यो पनि युनिकोडमै पठाइदिनु पर्यो।
भन्नु है सर, मेरोमा आउँदैन।
ल ल पाश्चात्य शैली विज्ञानलाई अरस्तु, क्विन्टिलियन
अरस्तु
भन्नुहोस् है। तपाईँ कहाँ च्याट आउँदैन सम्झना?
कति पनि आउँदैन सर, खै मैले चलाउनु नजाने हो कि के हो कुन्नी।
ओहो ल ल ल ल ल भन्नुहोस् है। ल पाश्चात्य शैली विज्ञानलाई अरस्तु, डेमिट्रियस, क्विन्टिलियन, डाइनोसियस, एकजनाले वेट गरिरहनु भएको रहेछ।
डेमेट्रियस, क्विन्टिलियन, अरस्तु, डेमेट्रियस,
हजुर, अरस्तु, डेमिट्रियस, क्विन्टिलियन, डाइनोसियस,
क्विन्टिलियन, डाइलिसियस।
जस्ता प्राचीन विद्वानहरूले मार्गदर्शन गरेका छन्, मार्गदर्शन गरेका छन्। भयो,
हजुर सर।
मार्गदर्शन गरेका छन्। ल ल त्यसपछि पूर्वीय शैली विज्ञानतिर जानुहोस्। पूर्वीय शैली विज्ञानको प्राचीन परम्परा, पूर्वीय शैली विज्ञानको प्राचीन परम्परा जति मौलिक, भव्य र प्रभावशाली थियो,
सर भव्यपछि के भन्नुभयो?
भव्य र प्रभावशाली, एकदम प्रभाव पार्ने प्रभावशाली थियो। आधुनिक कालमा भने त्यस्तो प्रभावपूर्ण हुन सकेन। संस्कृतले जति गर्यो गर्यो, त्यसपछि त जम्मै अङ्ग्रेजीकै नक्कल गर्न थाले है। ब्राकेटमा लेख्नुहोस्, आधुनिक कालमा पूर्वले अङ्ग्रेजीकै नक्कल बढी गर्न थाल्यो। आधुनिक कालमा पूर्वले अङ्ग्रेजीकै नक्कल बढी गर्न थाल्यो।
सर म एकचोटि दोहोऱ्याउँछु है। पूर्वीय शैली विज्ञानको प्राचीन परम्परा जति मौलिक र भव्य र प्रभावशाली थियो, आधुनिक कालमा भने
त्यस्तो हुन सकेन,
ए
त्यस्तो हुन सकेन।
अनि पुस्तकमा के अरे सर, आधुनिक कालमा पूर्वले
पूर्वले पश्चिमकै नक्कल बढी गर्यो के, खालि पश्चिमकै, खालि अरस्तु।
अङ्ग्रेजी।
हजुर
के भन्छ अरे, आधुनिक कालमा पूर्वले अङ्ग्रेजीकै नक्कल गर्न थाले भन्नुभएको थियो त अघि त।
हो, आधुनिक कालमा पूर्वले पश्चिम भने पनि हुन्छ, अङ्ग्रेजी भने नि हुन्छ। त्यो पश्चिम भन्नु र अङ्ग्रेजी भन्नु एउटै हो।
हो।
पश्चिम वा अङ्ग्रेजी दुवैको नक्कल मात्रै गर्न थाल्यो। अब अहिले पनि पढाउँदा खालि हामी मुकारोव्स्की भन्छौँ, याकोब्सन भन्छौँ है, सस्युर भन्छौँ। पूर्वतिर त कुनै विद्वानै जन्मिएन खै है। ल अब पाश्चात्यतिर जानुहोस् त। पाश्चात्य शैली विज्ञानको आधुनिक कालमा, पाश्चात्य शैली विज्ञानको आधुनिक कालमा है, शैली विज्ञानको आधुनिक कालमा म अब यहाँ पठाउँदैछु।
सस्युर, यता त योबाट नि सस्युर अनि चार्ल्स बाले है, सस्युर चार्ल्स बाले अनि मुकारोव्स्की
चार्ल्स बाली।
याकोबसन, पख्नुहोस् है, मुकारोव्स्की, मुकारोव्स्की तपाईँले त देख्नु थाहा छ, याकोबसन, डेरिडा है, डेरिडा म यता पठाउँदैछु है। ल है, चार्ल्स बाली सस्युर, पहिला सस्युर राख्नु पर्ने हो, गुरुलाई पछाडि चेलालाई अगाडि राखिएछ। सस्युर, चार्ल्स बाली, मुकारोव्स्की, याकोबसन, डेरिडा है, डेरिडा, डेरिडा जस्ता विद्वानहरूले मार्गदर्शन गरेका छन्, मार्गदर्शन गरेका छन्। ल अब पूर्वीय शैली विज्ञानतिर जानुहोस् त। पूर्वीय शैली विज्ञानमा शब्दालङ्कार र अर्थालङ्कारले शैली विज्ञानको परिचय दिन्छ, ब्राकेटमा लेख्नु, आफ्नो पहिचान दिन्छ, आफ्नो पहिचान दिन्छ। ल अब पाश्चात्यतिर जानुहोस्। पाश्चात्य शैली विज्ञानमा आन्तरिक समानान्तरता, बाह्य समानान्तरता,
आन्तरिक समानान्तरता,
हजुर आन्तरिक समानान्तरता, बाह्य समानान्तरता, विकल्पन, चयन, बनोट, बुनोट, म यहाँ पठाउँदैछु है, केही ह्रस्व दीर्घमा
बाह्य समानान्तरता।
भन्नुहोस् है त नानी, म यहाँ सुरु गर्छु। ल आन्तरिक समानान्तरता, बाह्य समानान्तरता, विकल्पन, चयन, बनोट बुनोट, बनोट बुनोट जस्ता विभिन्न पक्षले शैली विज्ञानको समग्र रूप प्रस्तुत गर्दछन्, शैली विज्ञानको समग्र रूप प्रस्तुत गर्दछन्। ल ठिक छ,
हजुर।
अब यता अन्तिमतिर आइपुग्यौँ हामी। अब पूर्वतिर जानुहोस् त। वर्तमान पूर्वीय शैली विज्ञानले पश्चिममा जे जति मान्यता विकसित गरिएका छन्,
सर जे जति पछि कति अरे के अरे भन्नु त?
जे जति मान्यता विकसित गरिएका छन्, जे जति मान्यता विकसित गरेका ती सबै पश्चिमबाट प्रेरित छन्, पश्चिमबाट प्रेरित छन्। ल है त, अब उतातिर पाश्चात्यतिर जानुहोस्। पाश्चात्य शैली विज्ञानमा अहिले ज्याक डेरिडाको विनिर्माणवाद, ज्याक डेरिडाको विनिर्माणवाद,
सर पाश्चात्य के अरे पाश्चात्य शैली विज्ञानमा पछि के हो नि बुझेन के?
पाश्चात्य शैली विज्ञान पढ्नुहोस् है त। मैले यहाँ लेखेको थिएँ। ए म अच्छा
ज्याक डेरिडाको विनिर्माणवाद।
हो, ज्याक डेरिडाको विनिर्माणवाद है, पढ्नुहोस् है, पढ्नुहोस् है अस्मिता। त्यहाँ चाहिँ डेरिडा मात्रै छ, ज्याक लेखे हुन्छ। विनिर्माण लेख्नुपर्छ।
लेखिसकियो सर।
खै अस्मिता अल्मलियो कि के हो? अस्मिता त देखिए रहेछ। विनिर्माणवाद अनि अन्य सिद्धान्तहरू लेखकको मृत्यु, पाठक प्रतिक्रिया सिद्धान्त आदि प्रस्तुत हुँदै थप विकास गर्दै लगेको छ, थप विकास गर्दै लगेको छ, थप विकास गर्दै लगेको छ। ल अब कतिवटा भयो बुँदा?
आठवटा।
हजुर
आठवटा भयो।
8वटा भयो।
आठ आठवटा भयो सर।
हजुर।
भनेपछि पूर्वतिर 8वटा, पश्चिमतिर 8वटा।
हजुर।
हजुर।
अब यसो गरौँ त, एउटा 9 हालिदिउँ त लास्टमा। पूर्वीय शैली विज्ञानका प्राचीनतम मान्यताहरूले, पूर्वीय शैली विज्ञानका प्राचीनतम मान्यताहरूले पाश्चात्य शैली विज्ञानलाई प्रभाव पारेका छन्, पाश्चात्य शैली विज्ञानलाई प्रभाव पारेका छन्। ठिक छ, अब उतातिर जानुहोस् त। पूर्वीय शैली विज्ञानले
पाश्चात्य होला।
पाश्चात्य शैली विज्ञानलाई प्रभाव पारेका छन्।
ए
पाश्चात्य शैली विज्ञानले पूर्वको शब्दालङ्कार, हजुर
पूर्वीय शैली अलिकति अस्पष्ट भयो सर।
भन्नु फेरि दोहोऱ्याउनु त।
पूर्वीय शैली विज्ञानका प्राचीनतम मान्यताहरूलाई पाश्चात्य शैली विज्ञानलाई प्रभाव पारेका छन् भन्ने कुरा त भयो। पाश्चात्यको चाहिँ फेरि पूर्वीय।
अब पाश्चात्यतिर जानुहोस् है। पाश्चात्य शैली विज्ञानले, ठिक छ,
हजुर हजुर
पूर्वीय शैली विज्ञानको, पूर्वीय शैली विज्ञानको यसो के त्यो कक्षामा जस्तो कापी हेर्न नपाइने यहाँ अलिक गाह्रो नै हुन्छ कि।
नहुने।
ठिक छ, पूर्वीय शैली विज्ञानको शब्दालङ्कारलाई
हजुर हजुर।
बाह्य समानान्तरता र अर्थालङ्कारलाई आन्तरिक समानान्तरता भनेर ग्रहण गरेको हो,
आन्तरिक समानान्तरता।
भनेर ग्रहण गरेको हो, भनेर ग्रहण गरेको हो। ल, यस प्रकार नानीहरू यसो गरौँ त बा, के भन्छ यो उसमा चाहिँ कस्तो मलाई अहिले आएन है।
हजुर सर। अब निष्कर्षमा जाने हो सर यसको।
अब यस प्रकार भन्नुहोस् त लास्टमा, यस प्रकार पाश्चात्य शैली विज्ञान र पूर्वीय शैली विज्ञानमा फरक देखाउन सकिन्छ।
यस प्रकार
यस प्रकार पाश्चात्य शैली विज्ञान र पूर्वीय शैली विज्ञानमा फरक देखाउन सकिन्छ,
सत्य पूर्वीय शैली विज्ञानमा
फरक देखाउन सकिन्छ। ल नानीहरू, हामीहरू यसो मैले सिलेबस हेर्दैछु अहिले।
हजुर हजुर
सामान्य शैली, ओहो ल यो त लेखिया छैन त है। सामान्य शैली विज्ञान र साहित्यिक शैली विज्ञान, सामान्य शैली विज्ञान र साहित्यिक शैली विज्ञान भनेर लेखियो कि लेखिया छैन?
लेखे छैन होला सर।
खै कि यो क्याम्पसमा पढाइयो कि कसो भयो, यसो हेरौँ त हेरौँ। तपाईँहरूसँग क्याम्पसमा लेखाइदिएको नोट छ कि छैन अहिले आडमा?
अहिलेकोमा लेखेको चाहिँ छ, क्याम्पसमा जति दिन गएको त सबै लेखेको छौँ सर।
होइन, मतलब साहित्यिक खै प्रतिभा खै प्रतिभा यहाँ छन्। ए प्रतिभा, यसो अनम्युट गरौँ त एकछिन।
प्रतिभासँग
त्यो तपाईँसँग साहित्यिक शैली विज्ञान र सामान्य शैली विज्ञान भन्ने छ कि छैन कसैसँग? छ भने म त्यसमा अलि कोष विज्ञान अति गाह्रो हुन्छ, अनुवाद विज्ञान यसमा लाग्थेँ।
सर,
हजुर,
छ छ।
सामान्य शैली विज्ञान र साहित्यिक शैली विज्ञान लेखिसके।
साहित्यिक शैली लेखिसके हा?
हजुर।
ए ल, त्यसो भए भयो। ल अब म एकैछिन है। अब यो लेखिया छ, शैली विज्ञानको विकास लेखियो, पाश्चात्य मान्यता लेखियो, शैली विश्लेषण प्रक्रिया। ल अब नानीहरू, अब आज कति भ्याइन्छ त्यही अनुसार जाउँ। एक अरब छोडेर, 2-3 अरब छोडेर शैली विश्लेषण प्रक्रिया भनेर लेख्नुहोस् त।
हजुर शैली विश्लेषण प्रक्रिया।
शैली विश्लेषण प्रक्रिया
सर हामी भोलि पढ्न भ्याइन्छ भ्याइन्न?
किन नभ्याउनु, भोलि मङ्गलबार भ्याइन्छ। यसो नानु, यहाँ जस्तो बिजुलीले समस्या, कहिले नेटले समस्या गर्दा त्यो 5-10 मिनट ढिलो भएको हो होइन।
होइन होइन होइन, भोलि त जनै पूर्णिमा कि के भएर सर मैले सोध्न खोजेँ।
ए यसो छ भए मेरो घर साइडतिर चाहिँ एकजना हजुरआमा बित्नु भएको होइन,
हजुर।
हामी 13 दिने दाजुभाइ नै हौँ, जुठा परे हौँ, म त रेडी छु के अरे कुन त
गुरु रेडी हुनुहुन्छ अलिक चेलाहरू यसै रेडी हुनु पर्यो भोलि।
नानीहरू। अब होइन सर हामी भ्याइन्न भन्नुहुन्छ भने म नि अब
भ्याइन्छ सर, भ्याइन्छ
भ्याइन्छ भ्याइन्छ।
यसो 7 बरु गाह्रो हो घरमा बामा अथवा भनौँ न घर परिवार कराउन थाल्यो भने 15-20 मिनट 20-25 मिनटको ल्याउँला, ल्याउन त नि के हो।
लिने लिने होइन सर, मैले यसो जानकारी मात्रै लिएको।
ल ल ठिक छ बा, ठिक छ। ल अब त्यही भयो होइन त कुरो।
सर। अब एकछिनमा छोट्याम है, 8 बजेपछि।
हजुर सर।
ए ल ल ल लानु, अब छोट्याउनै लगाइसके हम। ल अब
सर प्रश्न मैले फेरि के भिन्नता भन्नुभयो सर?
यसमा ऊ हो, अब नयाँ शीर्षक हो शैली विश्लेषण प्रक्रिया।
ए शैली विश्लेषण प्रक्रिया।
प्रक्रिया।
अर्को के टपिक्स भन्नुभएको थियो नि, यो सामान्य के भन्ने के टपिक्स, अरे अघि नै भन्नुभएको थियो नि हजुरले।
त्यो चाहिँ मैले
शैली विश्लेषण
सामान्य